नमस्कार, पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शक। हामी धनगढी रङ्गशालाबाट तपाईसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। 15औं राष्ट्रपति रनिङ शिल्ड सुदूरपश्चिम प्रदेश स्तरीय छनौट प्रतियोगिताको भलिबलतर्फको महिला खेलको फाइनल खेल एक आपसमा प्रतिस्पर्धा गर्दैछ। कैलालीका विरुद्ध दार्चुलाको खेल रहनेछ र पहिलो सेटको खेल सुचारू हुने क्रममा सर्भिसको पालो कैलालीका तर्फबाट निकै राम्रो सर्भिस सिर्जनाले प्रहार गरेकी छिन् र त्यहाँबाट पनि सरिताले सजिलै प्रहार गरिदिइन्। विपना सोझै बल आएको छ दार्चुलाको कोर्टमा। विमलाले प्रहार गरेकी थिइन्, ब्लकका लागि गएकी थिइन् सिर्जना, त्यो ब्लक काम लागेन, सिर्जनाले गल्ती गर्न पुगिन् यहाँनिर र पहिलो अङ्क प्राप्त हुनेछ कैलालीलाई। 1-0 को अवस्था। विपना महर आएकी छिन् सर्भिसमा कैलालीका तर्फबाट। पहिलो अङ्क जोडेको थियो कैलालीले। निकै गजबको सर्भिस, यहाँ मौका बन्न सक्छ सुशीलालाई र त्यो मौका अवसरमा परिणत हुन सकेन र सोझै बल दार्चुलाको कोर्टमा प्रहार गरिदिएकी छिन् सृजना ठगुन्ना, टिम कप्तान दार्चुलाकी, र अङ्क पनि दिलाएकी छिन् आफ्नो टिमलाई 1-1 को बराबरीमा। सुशीला धामी सर्भिसमा आएकी छिन्, दार्चुलाकी खेलाडी हुन्। निकै गजबको सर्भिस, राम्रो रिसिभ त्यहाँ दीक्षाको प्लेसिङको प्रयास थियो, पूर्णिमाको सफल रहिनन् र प्रहार गरिन् तर टाढा आउट जानेछ। 2-1 को अवस्था। साथीहरू सोध्दै हुनुहुन्छ केटाहरूको कति बेला छ भनेर। केटाहरूको थोरै रेस्ट लिनेछन्, भर्खरै मात्र खेल सकिएको थियो सेमिफाइनलको, त्यो पश्चात हुनेछ। अबको केही समय 1-2 घन्टा लाग्नेछ। यद्यपि दिउँसो गर्मी छ अत्याधिक, सार्न पनि सक्छ आयोजकले खेललाई साँझको समयमा। अहिलेसम्म निर्धारण गरेको छैन, म तपाईँलाई जानकारी गराउनेछु यो खेलको अवधिभरभित्र कति बेला पुरुषहरूको फाइनल खेल सञ्चालन हुन्छ भनेर म जानकारी गराउनेछु, हामीसँगै रहनुहोला। र 3-1 को स्थितिमा छ, लगातार 2 अङ्क बटुल्यो कैलालीले। 3-1। एस बझाङसँग लक्ष्मी राज जोशीजी, बझाङले जित्यो, फाइनल प्रवेश गरेको छ बझाङ र कैलालीसँग प्रतिस्पर्धा गर्नेछ, अछामलाई हराएको थियो। 3-1 को स्थितिमा छ। राम्रो रिसिभ सानो थापाको त्यहाँनिर, सरिता चन्दको पावरफुल स्पाइक र यहाँनिर सुशीला बोहरालाई छकाउँदै गएको थियो बल। 4-1 को स्थिति। सुनिल मण्डल बझाङले भन्दै हुनुहुन्छ, बझाङले जितेको छ। जानकारी गराइदिउँ, पुरुषतर्फको खेलमा फाइनल प्रवेश गरेको छ दीक्षा छिन् सर्भिसमा र दीक्षा जोशीको खराब सर्भिस, फाइदा हुनेछ दार्चुलालाई। 2-4 को स्थिति। रेसमा डडाल आएकी छिन् सर्भिसमा। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोस् कमेन्ट बक्समा। रेसमाको खराब सर्भिस, फाइदा हुनेछ कैलालीलाई। 5-2। तपाईँका कमेन्ट पनि म लिनेछु, सेयर गर्ने साथीको नाम पनि लिनेछु, सेयर पनि गरिदिनुहोस्। र खबर एन लाइभको पेजलाई लाइक फलो गर्नुभएको छैन भने त्यो पनि गर्नै पर्यो नि होइन, त्यो पनि गरिदिनुहोस्। सम्पूर्ण दर्शकहरू बुझ्नुहुन्छ, अत्याधिक गर्मी छ धनगढीमा। यो गर्मीका बावजुद पनि हामी तपाईँको सहजताका लागि लाइभमा जोडिएका छौँ। तपाईँले लाइक फलो त बन्छ नि होइन, यो गरिदिनु होला, यो अनुरोध हो मेरो। इच्छा त तपाईँको, गर्नु नगर्नु तपाईँको हातमा छ, तर गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु मैले। ठगुना प्रेमजी, कबड्डीको पनि लाइभ केही समय अगाडि हामी थियौँ, यद्यपि अहिले पनि सम्भवतः लाइभमा छौँ हामी। खबर एन लाइभको अर्को पेज छ, खबर एन लाइभ टिभी एचडी भनेर, त्यो पेजमा जानुहोस्, त्यहाँ हामी लाइभमा छौँ कबड्डीको पनि, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुनेछ। खबर एन लाइभ टिभी एचडी सामाजिक सञ्जालमा खोज्नुभयो भने भेट्टाउनुहुनेछ। त्यो त यसै पेजको तलतिर केही बेर अगाडि त्यो पेजका लिङ्कहरू सेयर भएका छन्। अहिले जुनमा हामी लाइभ छौँ यसको तल गएर त्यो पेज खोज्नुहोस् र त्यहाँ भेट्टाउनुहुनेछ। यद्यपि लाइभ छैन भने अहिले कबड्डी नभएको अवस्था हुन सक्छ, यद्यपि लाइभ छ भने कबड्डी सुचारू अवस्थामा छ, यो बुझ्नुहोला। र यो खराब सर्भिस थियो सिर्जनाको, अङ्क प्राप्त हुनेछ कैलालीलाई।
एकैछिनमा हुन्छ फाइनल पनि।
6-5 को स्थिति छ। महिलातर्फ बझाङले हिजो नै पराजित भएको थियो। बझाङ महिलातर्फको खेलमा फाइनल पुग्न सकेन, लिग चरणबाटै बाहिरिएको थियो। अङ्क प्राप्त गर्नेछ पुनः कैलालीले। 7-3 को अवस्था। सबै रिजल्ट पनि खबर एन लाइभले दिन्छ, त्यो प्रतीक्षा गर्नुहोस्। सबै खेलहरूको रिजल्ट अहिलेसम्म आइपुगेको छैन, धेरै खेलहरू सकिन बाँकी छ। आज यो प्रतियोगिता समापन हुन्छ, त्यो सँगै हामी फाइनलको रिजल्ट पनि तपाईँहरूलाई दिनेछौँ। प्रतीक्षा गर्नुहोस्, त्यसका लागि खेल सकिएपछि रिजल्ट त आइहाल्छ, त्यसका लागि हामी तपाईँलाई जानकारी गराउनेछौँ। हरेक खेलको रिजल्ट तपाईँले पाउनुहुनेछ। 8-3 को स्थिति छ, माफ गर्नुहोला, 8-5 को स्थिति छ। 8 कैलाली, 5 दार्चुला। दर्शकहरूलाई जानकारी गराइदेऊ, लगत्तै पुरुषतर्फको फाइनल खेल पनि सुचारू हुनेछ, त्यो जानकारी मैले प्राप्त गरेको छु। अबको केही बेरमा नै पुरुषतर्फको खेल पनि सुचारू हुनेछ। केही समय त लाग्नेछ, आधा घन्टा 45 मिनट। यो खेल सकिएपछि हुनेछ सम्भवतः। 9-5 को स्थितिमा छ। पूर्णिमा विक सर्भिसमा छिन्। सुशीलाले पास गरिदिन् बललाई सजिलै। दीक्षाले प्रहार गरेकी थिइन् र अङ्क पनि प्राप्त हुनेछ। 10-5, 5 को अग्रता बनाएको छ। हो धीरुजङ छेत्रीजी, अहिले पुरुषतर्फको खेल सकिसकेको छ, मात्र फाइनल खेल बाँकी रहेको छ। कैलाली र बझाङका विरुद्ध फाइनल खेल हुनेछ। भर्खरै सेमिफाइनलको खेल बझाङ र अछामका विरुद्ध भएको थियो, त्यो सकिएको छ। फाइनल खेल्नु अघि केही समय त लिनेछन् खेलाडीहरूले केही रेस्टको लागि, र त्यही भएर खेल अहिले छैन, ब्रेकको समय छ। केही समय पश्चात पुरुषतर्फको फाइनलको खेल पनि सुचारू हुनेछ। विवेक ठगुन्नाजी, कबड्डी खबर एन लाइभको अर्को पेज छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुनेछ। त्यो पेज तपाईँलाई भेट्टाउन गाह्रो छ भने यो पेजको तलतिर भलिबलका लिङ्कहरू त्यो यसै पेजमा सेयर छन्, त्यो पेजका, त्यहाँ गएर तपाईँ खोज्नुहोस्, भेट्टाउनुहुनेछ। यो प्रहार त थियो सरिताको, तर आउट। अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 6-10 को अवस्थामा छ खेल। यहाँ प्रहार गरेकी छिन् गौरीले, तर अङ्क पनि प्राप्त हुन सकेन। बल केही बेर हावामा थियो, अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 7-10 को स्थितिमा छ खेल। यो फाइनल खेल चलिराखेको छ। अवश्य पनि यो फाइनल खेल हो, कैलाली र दार्चुलाका विरुद्ध महिलातर्फको फाइनल खेल। निकै राम्रो सर्भिस थियो कमला धामीको, सजिलै गौरीले पास गरिदिन्, सुशीलाले पुनः यहाँबाट पास गरिन्। सानो विपना र सरिता प्रहार थियो, निकै राम्रो डिफेन्स सिर्जनाको। सुशीला प्रहार गरेकी छिन्, राम्रो मेहनत सानुको, सरिताको राम्रो काम त्यहाँ बचावट उत्कृष्ट थियो र सुशीलाले पुनः प्रहार गरिदिइन्। ओहो हो, फल हुन पुगिन् सरिता चन्द र फाइदा हुनेछ दार्चुलालाई। 8-10। महिलातर्फको बर्झाङको टिम बाहिरिसकिएको छ लिग चरणबाट नै। सर्भिस कमला दिनेछिन् दार्चुलाका तर्फबाट, अङ्क प्राप्त गर्नेछ। फल नपुगे रोटेसन मिलाउनुहोस् कोर्टमा कैलालीको टोली, फाइदा हुनेछ दार्चुलालाई। 9-10 अन्तरलाई घटाउँदैछ।
कमेन्ट म लिने प्रयत्न गर्नेछु ब्रेकको बेला। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्ने साथीहरूको नाम पनि लिनेछु म र लाइक फलो पनि गरिदिनुहोस् कृपया खबर एन लाइभको यो पेजलाई। कमलाले सर्भिस बिगार्न पुगिन् र बोनस स्वरूप कैलालीलाई यो अङ्क प्राप्त हुनेछ। 11-9 को स्थिति। अत्याधिक गर्मी छ धनगढीमा आज, धेरै गर्मी छ, निकै गाह्रो छ यो खेल खेलाउन, खेल्न निकै अप्ठ्यारो यो दिउँ बिहानी पख। 11 बज्यो, अङ्क प्राप्त गरेको छ कैलालीले, 12-9 को स्थितिमा पुग्नेछ।
रिसिभ गर रेशमी, अलि माथि जा, पछाडि लुटेर जान, सिर्जना पछाडि
सरिता चन्द सर्भिसमा, निकै राम्रो सर्भिस, सिर्जनाको हात लाग्दै आउट भएको थियो बल र अङ्क जोडेको छ कैलालीले। 13-9 को स्थितिमा छ खेल। पुनः यो खराब सर्भिस सरिताको, आउट प्रहार गर्न पुगिन्, फाइदा हुनेछ कैलालीलाई। 10-13 को अवस्थामा छ खेल। सर्भिसमा लक्ष्मी धामी दार्चुलाका लागि आएकी छिन्। राम्रो रिसिभ, यहाँनिर राम्रो प्रहार थियो यो गौरीको र अङ्क प्राप्त 14-10।
बोलेर खेल, बोलेर खेल, मजाले।
15-12, 15-12 को स्थितिमा छ कैलाली, 15-12 दार्चुला।
ब्लकमा हेर, ब्लकमा हेर। चेन्ज गर, ब्लक गरी यहाँ।
17-12 को अवस्था।
आयो ले भनेर खेल्न,
सर्भिसमा विपना कैलालीका तर्फबाट,
बोलेर खेल,
राम्रो सर्भिस थियो।
इजी बल, बोलेर खेल, नर्मल बोल खेल, बोल खेल।
अङ्क प्राप्त गरेको छ दार्चुलाले। 13-17। निकै गजबको सर्भिस। 14-17को अवस्थामा छ खेल। 14 दार्चुला, 17 कैलाली। विमलाका लागि बनेको बल थियो, प्लेसमेन्ट राम्रो थियो विमलाको र अङ्क पनि प्राप्त हुनेछ। 18-13। सजिलै पास। विमलाको यो प्रहार राम्रो रिसिभ त्यहाँ कमलाको। सानो सरिता, सुशीला, सिर्जना र कमलालाई बनेको बल छ यो र आउट। 19-14। 19-14, 19-14। सर्भिस कैलालीका तर्फबाट दीक्षा जोशीले दिनेछिन् र राइट हुनेछ यो सर्भिस। 20-14।
मार्छु दा यार, घाम म बस्छु यहाँ।
20-14। समय लिएको छ दार्चुलाले।
आज बाखा तम्रामा म इन्टरभ्यू दिने। लाइन हान्न आरे हाने ल हुने बाखा लेखा दिने खाने हुने।
21-14को अवस्था पुग्नेछ अब यहाँबाट। निकै गजबको खेल खेलिराखेको छ कैलालीले। केही तालमेलमा गडबडी देखिन्छ दार्चुलाको, त्यो सपार्नु पर्नेछ। दीक्षा जोशी सर्भिसमा छिन्। कमलालाई बनेको बल छ यो। प्रहार त गरेकी छिन् सरिताले, त्यो रिसिभ गजबको गरिन्। दीक्षाको जिम्मेवारी एउटै हुनेछ, पास। यो चान्स बल हुन सक्छ कैलालीका लागि। विमलाले प्रहार गरिनन्, सोझै पठाइदिइन्। विमलाका लागि बनेको बल छ, पुनः आवश्यकता ठानिनन् प्रहारको, सोझै पठाइदिएकी छिन् रेशमाले। सरिताले छकाइन्, यो अङ्क पनि प्राप्त हुनेछ। 22-14। सर्भिसमा पुनः दीक्षा जोशी कैलालीका तर्फबाट। यो भने खराब सर्भिस थियो दीक्षाको, अङ्क प्राप्त गरेको छ दार्चुलाले। 15-22को स्थितिमा छ खेल।
पछाडि अरे, पछाडि धेरै अगाडि नजा। एकछिन हेर्नु अगाडि हेर बल हेर्नु।
राम्रो रिसिभ थियो दीक्षाको,
मात्रै केही छैन, प्लेइङ मजाले खेल ल।
सोझै आएको बल छ, अवसर हुन सक्छ, पठाउनु पर्नेछ। पूर्णिमा, विपना र विमला, प्रहार गजबको थियो र अङ्क पनि मिल्नेछ। 23-15, मात्र दुई टाढा। 23-15को स्थितिमा छ खेल। सर्भिसको पालो कैलालीका तर्फबाट विमला महरा। खेलाडी परिवर्तन दार्चुलाको, 8 भित्रिने छिन्, 3 बाहिरिने छिन्। मिना विष्ट भित्रिएकी छिन् र कमला धामी बाहिरिएकी छिन्। विमला सर्भिसमा।
हान्ने छ बललाई रिसिभ गरेर बोलेर खेल भने बोलेर खेल के बोलेर खेल।
निकै गजबको सर्भिस थियो, आउट भनेर छोडेको थियो सिर्जनाले, तर राइट हुन पुग्यो त्यो बल। क्यामेरालाई निशाना बनाउँदै आएको सर्भिस थियो यो। 24-15, मात्र एक टाढा। पहिलो सेट जित नजिक कैलाली। दार्चुलालाई मौका त बारम्बार आयो, तर पहिलो सेटको खेल जितेको छ 25-15 को अन्तरले कैलालीले। हामी दोस्रो सेटमा भेट्नेछौँ।
20 रुपियाँ इन्टरभ्यू लिन्छु तिमीले। 20 रुपियाँ, ए 20 रुपियाँ चुडेल। ए।
दोस्रो सेटको खेल सुचारू हुने क्रममा छ। सर्भिसको पालो थियो दार्चुलाका तर्फबाट, सिर्जनाले दिएकी थिइन् र सर्भिस खराबसँगै अङ्क जोड्नेछ कैलालीले। 1-0 पहिलो सेटको खेल जितिसकेको छ कैलालीले। यो सेट पनि सोझै जित्छ भने फाइनलको उपाधि समेत जित्नेछ कैलाली। विपना सर्भिसमा छिन्। निकै राम्रो सर्भिस थियो यो, सुशीलालाई सजिलै पास गर्न बाध्य बनाइदिइन्। गजबको प्रहार थियो विमलाको।
प्राप्त गरेको छ दार्चुलाले। 1-1 को बराबरी। सुशीला धामी सर्भिसमा दार्चुलाका लागि। यो गजबको प्रहार थियो विमलाको र अङ्क पनि प्राप्त हुनेछ कैलालीलाई। 2-1। दीक्षा जोशी आएकी छिन् सर्भिसमा। निकै गजबको सर्भिस। कमलाले सोझै पास गरिदिइन् बललाई। यो कडक थियो सरिता चन्दको। 3-1 को स्थितिमा पुनः दीक्षा जोशी सर्भिसमा छिन्। निकै राम्रो सर्भिस, प्रहार छ, आउट र अङ्क प्राप्त गर्नेछ कैलाली। 4-1। कन्टिन्यू गर्नेछन् दीक्षाले सर्भिस। निकै राम्रो सर्भिस, प्रहार त थियो लक्ष्मी धामीको तर जाली कटाउन सकेन। 5-1। दीक्षा जोशी कन्टिन्यू सर्भिसमा। यो हो जालीको पट्टी हुँदै गएको सर्भिस थियो र अङ्क 6-1। निकै उत्कृष्ट सर्भिस गरिराखेकी छिन् दीक्षा जोशीले। यही प्रकारको आवश्यकता छ। पहिलो सेट जितिसकेको छ, सोझो सेट जितौँ, यो खेल जितौँ भन्ने पक्षमा छ कैलाली। सिर्जनाको रिसिभ राम्रो थियो। कमला पास गरिदिन् सानु थापा, विमला महरा, विमला धामी र कमला धामी। राम्रो रिसिभ, कडक थियो तर आउट। 2-6। सर्भिसमा विमला महरा। 7-2 को स्थिति छ। दोस्रो सेटको खेल हो। पहिलो सेट कैलालीले जितेको थियो। ब्लक गजबको थियो गौरी धामीको, यो उत्कृष्ट ब्लक र अङ्क प्राप्त हुनेछ कैलालीलाई। 8-2। विमला पुनः सर्भिसमा। फ्लोरेन्सी ठगुन्ना दार्चुलाबाट भलिबल खेल्नुहुन्छ, निकै गजबको भलिबल खेल्नुहुन्छ। धन्यवाद छ तपाईँलाई। जुनियर तपाईँको जिल्लाको टोलीलाई पनि साथ दिनुहोस्, सिकाउनुहोस्, आफ्नो अनुभव साट्नुहोस्। छनौट थियो सम्भवतः दशौंको, यही कोर्टमा ठगुन्नाजीले खेलेकी थिइन्। आज त्यो याद दार्चुला बसेर गरिराखेकी छिन् होला। धन्यवाद छ, लाइभमा जोडिनु भएको छ। हौसला दिनुहोस् आफ्नो टिमलाई। 3-9 को स्थिति छ। सर्भिसमा आएकी छिन् सुशीला बोहरा। यो आउट हुनेछ र अङ्क प्राप्त गर्नेछ कैलालीले। 10-3 को स्थितिमा छ। अत्याधिक गर्मी छ धनगढीमा आज, निकै गर्मी। गर्मीका बावजुद पनि खेलाडीहरूको जोस कम भएको छैन। गजबको भलिबल देख्न मिलिराखेको छ। र यहाँनिर प्लेसिङको प्रयास गरेकी थिइन् सिर्जनाले।
यहाँनिर या सर्नु, कन्फ्युज नहुनु सिर्जना अनि रेशमा। यो प्रकारका कन्फ्युजले कैलाली निकै गतिका साथ अगाडि बढ्नेछ। 11-3। सिर्जनाले रिसिभ गरिदिएकी छिन्। रिसिभ गजबको छ तर बी टु भिलेज, हतार नगर्नुहोस्। दुवै टिमलाई शुभेच्छा शुभकामना प्रदान गर्दै हुनुहुन्छ फ्लोरेन्सा ठगुन्ना दार्चुलाबाट। सम्भवतः यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँको शुभेच्छा शुभकामना दुईटै टिमका खेलाडीहरूलाई लागोस्, हाम्रो पनि शुभेच्छा छ। सरिता चन्द नाम काफी छ यिनको, गजबको भलिबल खेल्ने गर्दछिन्। 12-4 को स्थितिमा छ खेल। सरिता चन्द स्वयं सर्भिसमा रहनेछिन्। समय लिएको छ दार्चुलाले। पानी खानुहोस्, केही रणनीति बनाउनुहोस् अनि कोर्टमा फर्किनुहोस् केही फरक रणनीतिका साथ। सरिता चन्द सर्भिसमा छिन्। यो दोस्रो सेट चलिरहेको छ। रिदम थापाजी पहिलो सेट कैलालीले जितेको छ। खराब सर्भिस सरिता चन्दको। 5-12 को स्थिति। दार्चुला 5 कैलाली 12। पहिलो सेट आफ्नो नाम गरेको थियो कैलालीले। सानो थापाले रिसिभ गरिन्। विमला विपनाले मिलाइदिएकी थिइन् गौरीका लागि। कमलाले पास गर्न खोजेकी त थिइन् तर राजाले कटाउन सकिनन्। 13-5, 13-5। गौरी धामी आएकी छिन् सर्भिसमा। सानो थापा केही बेर रेस्ट गर्नेछिन् र विमला महरा भित्रिएकी छिन्। कैलालीको टिममा मेहनत त गजबको थियो। प्रहार उत्कृष्ट विमला महराको र अङ्क प्राप्त गर्नेछ कैलालीले। 14-5। कन्टिन्यू गर्नेछिन् गौरीले सर्भिस। अन्तर निकै टाढा पुगाइसकेको छ। करिब 9 अङ्कले अग्रता लिएको छ। अब त 10 हुनेछ, पुग्नेछ 15 अनि 5। गौरीको यो सर्भिस आउट हुनेछ। अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 6-15। गौरी बाहिरिएकी छिन्, सानो भित्रिएकी छिन्। इन आउट हुने क्रम जारी छ कैलालीको खेमामा। खेलाउन चाहन्छ सबै खेलाडीलाई। टिम कोच दिकेन्द्र मलासी र अङ्क प्राप्त पुनः गर्नेछ कैलालीले। 16-6 को स्थिति। पूर्णिमा बाहिरिएकी छिन्। 13 नम्बर जर्सीकी पायल भाट भित्रिएकी छिन्। सर्भिस विपना दिनेछिन्। समय भन्दा पनि खेलाडी परिवर्तन। सिर्जना बाहिरिएकी छिन् र मिना विष्ट भित्रिएकी छिन्। दार्चुलाको खेमामा पनि दुईटी टिमले खेलाडी चेन्ज गरेको छ। सजिलै पास गरिदिइन् त्यहाँनिर सुशीलाले। सरिताले पावरफुल स्पाइकका लागि गइनन्, अङ्क त्यसैमा भेट्टाइहालिन्।
जस्तो खेल्नुहोस्, बल पास गर्नुहोस्, अङ्क मजाले आइराखेको छ। दार्चुलाले मेहनत गर्नुपर्ने देखिन्छ। 17-6 को स्थितिमा छ खेल। सुशीला रेसमा र कमला नभई लक्ष्मीले पास गरिन्। दीक्षालाई भनेको बल थियो, त्यति रेन्जमा थिएन यो बल, सजिलै पास गरिन्। सुशीलाले प्रहार गरिन् र अङ्क पनि प्राप्त गर्नेछ दार्चुला। 7-17, 10 को अन्तर त छ। 9-18 को स्थितिमा दार्चुला र कैलालीका बीच फाइनलको भिडन्त भइराखेको छ। धनगढीको खुला मञ्चमा, माफ गर्नुहोला रङ्गशालामा। यहाँनिर प्लेसिङ गरेकी थिइन् तर आउट भयो, फल हुन पुगिन् चन्द। 10-18 अन्तरलाई घटाउन चाहन्छ दार्चुला। केटाहरूको केही समय पश्चात हुनेछ खेल, अझै समय लाग्नेछ, पर्खिनुहोस्। त्यो खेलको वेग र प्रतीक्षा तपाईँ हामी सबैलाई छ। प्रहार गजबको थियो सरिताको र अङ्क पनि प्राप्त हुनेछ। 19-10 को स्थितिमा छ खेल। विमला महरा सर्भिसमा, निकै राम्रो सर्भिस र अङ्क प्राप्त गर्नेछ कैलाली। 20-10। गल्ती गर्न पुगे, तालमेलको कमी देखिन्छ र 21-10 को स्थिति हुनेछ। दोस्रो सेट जित नजिक नजिक पुग्दैछ कैलाली। पुनः सर्भिस गर्नेछिन् विमला महराले। निकै राम्रो सर्भिस थियो, पट्टीलाई छुँदै गएको बल। ओ हो हो, गल्ती गर्न पुगिन् सरिता चन्द। 11-21, 11-21 को स्थितिमा छ खेल र पुनः अङ्क प्राप्त गर्नेछ दार्चुलाले। 12-21। सर्भिसको पालो दार्चुलाबाट, सुशीला बोहरा सर्भिसमा रहनेछिन्। गजबको प्रहार थियो, सुन्दर रिसिभ त्यहाँ।
सोझै पठाइदिएकी थिइन् गौरीले। मौका हुन सक्छ दार्चुलाका लागि यो। नो चान्स। निकै गजबको मेहनत सरिता चन्दको। फल हुन पुगिन् गौरी धामी। माफ गर्नुहोला कमला। र अङ्क प्राप्त गर्नेछ कैलालीले। 22-12को स्थितिमा छ। निकै राम्रो सर्भिस पायलको। सरिताले प्रहार गरेकी थिइन् र फल हुन पुगिन्। अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 12-22। सर्भिस दार्चुलाका तर्फबाट रेसमा डडालले दिनेछिन्। प्रहार गजबको छ। निकै गजबको उत्कृष्ट प्रहार र खराब प्रहार थियो। मिना विष्टको अङ्क प्राप्त गर्यो कैलालीले। 23-12। सरिता चन्द सर्भिसमा आएकी छिन् कैलालीका लागि। सोझै आएको छ बल। निकै राम्रो अङ्क प्राप्त हुनेछ दार्चुलालाई। 13-23। 13-23को स्थितिमा रेसमा डडाल आएकी छिन् सर्भिसमा दार्चुलाका लागि। आफ्नै कोर्टमा प्रवेश हुनेछ यो बल। गौरीले प्रयास गरेकी थिइन्। 14-23। दार्चुला 14, कैलाली 23। दोस्रो सेटको खेल हो। पहिलो सेट कैलालीले जितेको छ। यो निकै गजबको सर्भिस, निकै राम्रो मेहनत। सुशीलाले प्रहार गरेकी थिइन् र अङ्क प्राप्त हुनेछ 15-23को स्थितिमा। लगातार अङ्क जोडेको छ पछिल्लो समय दार्चुलाले। तेस्रो स्थान हासिल गरेको छ कञ्चनपुरले। यो जानकारी दर्शकहरूलाई गराइदेऊ। प्लेसिङको प्रयास, स्पाइक त गजबको थियो तर रिसिभ धन सुन्दर त्यहाँ डिफेन्स। प्लेसिङको प्रयास थियो, निकै गजबको प्रयास। बलले धेरै बेर खेलिआएको छ। दार्चुलाले अङ्क प्राप्त गर्नेछ। 16-23। रेसमा पुनः सर्भिसमा र यो म्याच पोइन्टमा पुग्नेछ कैलाली। 24-16को स्थितिमा। विमला भित्रिएकी छिन्, सानो बाहिरिएकी छिन्। सर्भिस गौरी दिनेछिन्। निकै राम्रो सर्भिस, मात्र एक अङ्क टाढा कैलाली।
खेल जित्न र यो सँगै 25-16 को अन्तरले दोस्रो सेटको खेल पनि जितेको छ र यो प्रतियोगितामा विजेता बनेको छ कैलाली। प्रथम स्थान हासिल गरेको छ कैलालीले, दोस्रो स्थान हासिल गरेको छ दार्चुला, तेस्रो कञ्चनपुर। हामी पुरुषतर्फको फाइनल खेलको प्रत्यक्ष प्रसारणका साथ उपस्थित हुनेछौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। कमेन्ट्रीबाट म देवेन्द्र पाण्डे पनि तपाईँबाट छुट्टिने आज्ञा चाहन्छु। नमस्कार, बाँकी पल तपाईँको शुभ बितोस्। हामी पुरुषतर्फको फाइनल खेलको प्रत्यक्ष प्रसारणमा भेट्नेछौँ। Have a great day.